Nepali star leg spinner Sandeep Lamichhane यति बेला बीपीएल खेल्न बंगलादेशमा छन्। उनी बंगलादेश प्रिमियर लिग अन्तर्गत राजशाही वारियर्समा अनुबन्धित छन्। सन्दीप दोस्रो पल्ट बीपीएल खेलिरहेका हुन्। जारी सिजनमा उनी आबद्ध वारियर्सले 4 म्याच खेलिसकेको छ, जहाँ उसले 3मा जित तथा एक खेलमा मात्र पराजय बेहोरेको छ। लिगको सुरुवाती 2 म्याच खेल्ने मौका पाएका सन्दीप पछिल्लो 2 खेलमा भने प्लेइङ इलेभेनको हिस्सा बन्न सकेनन्। राजशाही वारियर्सले सन्दीपलाई प्लेइङ इलेभेनमा मौका नदिँदा नेपाली समर्थक असन्तुष्ट देखिएका छन्। उनीहरू वारियर्सको अफिसियल फेसबुक पेजमा गएर सन्दीपलाई नखेलाएकोमा आपत्ति जनाइरहेका छन्। सोही कारण वारियर्सले सन्दीपलाई पहिलो खेलमा विश्राम दिँदा नेपाली समर्थकलाई केही खेल पर्खिन अनुरोध समेत गरेको थियो। तर दोस्रो खेलमा पनि वारियर्सले सन्दीपलाई प्लेइङ इलेभेनमा समावेश गरेन। यो निर्णयपछि कतिपय समर्थकले त वारियर्सले लाइक र कमेन्टका लागि मात्र सन्दीपलाई सुरुवाती 2 खेलमा मौका दिएको आरोप समेत लगाइरहेका छन्। उनले सिलेट टाइटन्स विरुद्धको लिगको पहिलो खेलमा ठिकठाक बलिङ गरे। त्यस खेलमा सन्दीपले 4 ओभरमा 38 रन खर्चिएर महत्त्वपूर्ण 2 विकेट लिए। पिच ब्याटिङ अनुकूल भए पनि सन्दीपले अरू बलरको तुलनामा किफायती बलिङ गरे। त्यस्तै लिगको दोस्रो खेलमा उनले ढाका क्यापिटल्सका कप्तान मोहम्मद मिथुनको विकेट लिए। त्यस म्याचमा सन्दीपले 4 ओभरमा 35 रन खर्चिएर कप्तानको विकेट लिएका हुन्। त्यसपछि भने उनले प्लेइङ इलेभेनमा मौका पाइरहेका छैनन्। सन्दीपले पछिल्लो खेलहरूमा अवसर नपाउनुको प्रमुख कारण हो पिचको कन्डिसन। जारी लिगमा केही खेल यताको नतिजा हेर्दा स्पिनरको तुलनामा फास्ट बलर बढी सफल देखिरहेका छन्। सन्दीपले विश्राम पाएको खेलमा राजशाही वारियर्सका लागि सबै विकेट फास्ट बलरले लिए। वारियर्सले चौथो म्याच पनि सिलेट अन्तर्राष्ट्रिय स्टेडियममा खेलेको थियो। उक्त खेलमा पनि स्पिनर भन्दा फास्ट बलर बढी सफल देखिए। सन्दीपले प्लेइङ इलेभेनमा मौका नपाउनुको अर्को कारण हो विदेशी खेलाडीमाथिको नियम। विश्वका धेरै क्रिकेट लिग जस्तै बीपीएलमा पनि प्रत्येक टिमले 4 जना विदेशी खेलाडीलाई मात्र प्लेइङ इलेभेनमा राख्ने नियम छ। जारी बीपीएलमा राजशाही वारियर्सको टोलीमा चर्चित विदेशी खेलाडी अनुबन्धित छन्। यस टोलीमा जोडिएका विदेशी खेलाडीमध्ये अधिकांश अलराउन्डर हुन्, जो ब्याटिङबाट पनि योगदान दिन सक्छन्। सन्दीप अरूको तुलनामा ब्याटिङमा त्यति सफल छैनन्। त्यसैले पनि राजशाहीले पिच अनुसार ब्याटिङ, बलिङ र फिल्डिङमा अब्बल भएका खेलाडीलाई प्लेइङ इलेभेनमा प्राथमिकता दिइरहेको छ। सन्दीप पछिल्लो 2 खेलमा प्लेइङ इलेभेनको हिस्सा नबन्नुको अर्को कारण हो टिमको रणनीति। उनले मौका नपाएको तेस्रो र चौथो खेलमा वारियर्सले जित निकालेको छ। लगातार जित दर्ता गरिरहेकाले टिमको सन्तुलन कायम राख्न पनि वारियर्सले प्लेइङ इलेभेनमा व्यापक परिवर्तन गरिरहेको छैन। सोही कारण सन्दीप मौका पाउन वञ्चित भइरहेका छन्। वारियर्सको पाँचौं खेलमा भने उनले अवसर पाउने सम्भावना छ। त्यस खेलमा वारियर्समा आबद्ध पाकिस्तानी खेलाडीद्वय मोहम्मद नवाज र साहिबजादा फरहान उपलब्ध हुने छैनन्। उनीहरू श्रीलङ्कासँगको सिरिजका लागि पाकिस्तानको टिममा जोडिनेछन्। त्यसो हुँदा प्लेइङ इलेभेनमा सन्दीपको पुनरागमन सम्भावना बढेको हो। वारियर्सले आफ्नो पाँचौं खेलमा बिहिबार नोआखली एक्सप्रेसको सामना गर्ने तालिका छ। के त्यस म्याचमा सन्दीपले प्लेइङ इलेभेनमा मौका पाउलान् त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस पेजलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।